भ्रष्टाचार त अब एउटा नियमित जस्तो भयो। जनतालाई चाहिँ सुशासन दिन्छौँ भनेर राजनीति गर्नेहरूको नि हालत त्यही छ। भुटानी काण्ड आउने भयो, त्यसबाट चाहिँ जिम्मेवार नेताहरू तानिने भए। गिरिबन्धु टी स्टेटको कुरा आएको नि धेरै दिन भइसक्यो, कार्यान्वयनमा जाने जस्तो भएर अहिले यो सरकार ढलाए। कसलाई भ्रष्टाचार नगर्ने भन्ने यहाँ त नेपाली जनताको चाहिँ त समस्या यही भयो नि। भ्रष्टाचारबाट मुक्त प्राय कोही नभएको हुनाले एकले अर्कालाई बचाउनको लागि यस्ता समितिहरू बनाउने अनि जनतालाई माछो माछो भ्याउतो मुद्दा लाग्छ भनेर त्यसबाट सुरक्षित हुने पनि उनीहरूका कैयौँ उपायहरू छन्। गल्ती गर्ने, कमजोरी गर्ने, बदमास गर्नेले चाहिँ कारवाहीमा परेको नेपाली जनताले देख्नु पर्यो नि। त्यस कारणले फाइल खोल्नु नराम्रो होइन, त्यो राम्रो कुरा हो, तर त्यसलाई चाहिँ टुङ्गोमा पुर्याउनु पर्यो नि। त्यो फेरि उनीहरूले एक्लै यो गरिरहेको छ। यो अहिलेको जुन यस्तो भयावह स्थिति छ नि, त्यो गल्ती गर्ने, कमजोरी गर्नेलाई बारम्बार चाहिँ सर्टिफाई गरेर मतदाताले पनि पठाउँछन् नि। यो अहिलेको जो भयावह स्थिति छ, मुख्य जिम्मेवार त राजनेतै नै हुन्। अब बसेको एउटा संस्कार हो सम्पत्ति कमाउने, राजनीति गर्ने भनेको सम्पत्ति कमाउने अवैध तरिकाले, जागिर खाने भनेको नेपाली जनताले तिरेको करबाट, आवश्यक त नेपाली जनताले तिरेको करबाट त सरकारले त पैसा त दिन्छ नि, त्यतिले पुगेन। त्यसो हुनाले अवैध धन्दा गरेर, नगर्ने काम गरेर, राष्ट्रको अहितमा काम गरेर, जनताको अहितमा काम गरेर पैसा कमाउने त्यो कर्मचारी तन्त्रभित्र नै हामीले देखेका छौँ।
भनेको कम्युनिस्ट भनेको कमाउनिस्ट भयो अहिले, होइन त?
भयो भयो भयो, कमाउनिस्ट भइहाल्यो। समाजको माग पनि होइन। सरकार बनाउन त संविधानको व्यवस्था अनुसार दिएन, अनि भ्रष्टाचार गर्न संविधानले दिएछ। अनि नेपाली जनताको चाहना हो राजनीति गर्नेले चाहिँ भ्रष्टाचार गर्नुपर्छ, करोडौँ करोडौँ रुपियाँ गुल्थर उडाएर चाहिँ चुनावमा खर्च गर्नुपर्छ। सांसद भएर आएपछि सांसद मात्रै भएर त्यो पैसा असुल हुन्न, जसरी मन्त्री हुनुपर्छ।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ माननीय चित्रबहादुर केसी सर। स्वागत छ, नमस्कार।
नमस्ते, धन्यवाद।
बाहिर झरी देशको राजनैतिक माहौल तातिरहेको छ, संसदमा कुर्सीको लागि लुछाचुडी चलिरहेको छ, तपाईँ एक्लो प्रतिपक्षको रूपमा आवाज उठाइरहनु भएको छ, देशको अवस्था विकराल बन्दै गइरहेको छ। समसामयिक राजनैतिक घटनाक्रम र विषयवस्तुलाई अहिले कसरी हेर्नु भएको छ सरले?
हाम्रो जस्तो अल्पविकसित पिछडिएको समाजमा यस्तो किसिमको स्थिति हुन्छ। अरू दक्षिण एसियाका कतिपय देशमा नि भइराखेको छ, अफ्रिकी देशहरू पनि भइराखेको छ। यस्ता चाहिँ गतिविधिहरू भइरहन्छन्। यो समाज विकासको, देशको एउटा विकासको क्रममा यस खालका उतार चढावहरू गतिविधि भइरहन्छन्। यसलाई मैले सामान्य रूपले हेरिरहेको छु।
सामान्य रूपले जस्तो वर्तमान अवस्थामा चाहिँ प्रधानमन्त्री प्रचण्डको सरकार ढलेर नेकपा एमाले र काङ्ग्रेसको सरकार जुन अहिले बनेको छ, यो सरकार ढल्नुको या ढलाउनुको प्रमुख कारक के जस्तो लाग्छ हजुरलाई?
अब पोहोर सालमै मैले अफिसियल रूपमै उहाँहरूलाई राखेर भनेको थिएँ, तपाईँहरू संसदीय व्यवस्था मान्ने भएको भए तपाईँहरूले चाहिँ संसदीय व्यवस्थाप्रति चाहिँ ओठे भक्ति देखाउनुहुन्छ। सत्तामा शक्तिमा जानलाई यस्तो खालको लडाभाँती, यस्तो खालको उसिना पचना, यस्तो खालका चाहिँ विभिन्न ट्याक्टिक्स टिकटम भन्दा त 90% सिट ल्याएको पार्टीले त्यो 90 सिट दिने जनताको प्रतिनिधित्व गर्नु त अरू अरू पार्टीहरूको सहायता लिएर चाहिँ 90 सिटवालाले सरकारको नेतृत्व गर्नु पर्थ्यो। यदि त्यो चाहिँ मिलेन, त्यो सम्भव भएन भने त्यस पछाडिको 80-81 सिट चाहिँ भएकोले अब सरकारको नेतृत्व गर्नु पर्थ्यो। तपाईँहरूको चाहिँ आपसको लुछाचुँडी, आपसको दाउपेच, आफ्नो आफ्नो षड्यन्त्रको कारणले तेस्रो संसदभित्रको तेस्रो पार्टीलाई तपाईँहरूले अगुवा गराउनु भएको छ। अनि फेरि संसदभित्र भएका जति पनि पार्टी छन्, राष्ट्रिय जनमोर्चा बाहेक र नेमकिबा बाहेक अरू सबै फेरि विश्वासको मत दिनुहुन्छ। यो नाटक चाहिँ भित्रैदेखि होइन, यो नाटक केही दिनलाई हो कि यो के हो भनेर मलाई पोहोरैदेखि नै मैले भने पनि उहाँहरूलाई, र यस्तो चाहिँ हुन्छ भन्ने चाहिँ मलाई लागिरहेको थियो, त्यो भयो।
जस्तो हो अहिलेको चाहिँ प्रमुख चर्चाको विषय चाहिँ भुटानी शरणार्थी प्रकरण र गिरिबन्धुको फाइल चर्को रूपमा अगाडि बढ्ने देखिसके पछाडि उहाँहरू अत्तालिएर चाहिँ रातारात सरकार ढलाएर नयाँ समीकरण बनाउनु भयो भन्ने पनि चर्चा छ नि, यसमा हजुरको राय के छ?
यी भ्रष्टाचार गर्ने गराउने तपाईँ चाहिँ निजमाथि कर्मचारीका 10 जना सचिवहरू एकैचोटि आए बाहिर, होइन? अब यो त भ्रष्टाचार त अब एउटा नियमित जस्तो भयो। अब नेपाली जनतालाई त बानी परिसक्यो कि चाहिँ अब राष्ट्र र जनताको चाहिँ सेवा गर्छौँ भन्ने कर्मचारीहरू भ्रष्टाचारमा डुबेका छन्।
राजनीतिलाई चाहिँ राष्ट्र जनतालाई केन्द्रमा राखेर राजनीति गर्छौँ, जनतालाई चाहिँ सुशासन दिन्छौँ भनेर राजनीति गर्नेहरूको नि हालत त्यही छ। त्यस कारणले अब यो पछिल्लो पटक यो भुटानी काण्ड त पोहोरैदेखि आएको छ नि, होइन?
हजुर हो,
अब यो गिरिबन्धु टी स्टेटको कुरा पनि आएको छ 4-6 महिनादेखि। त्यस हुनाले त्यस कारणले सुन्नु न, सत्ताबाट बाहिर अहिले गएकाहरू चाहिँ भ्रष्टाचार नगरेका थिए।
तर
अब जो चाहिँ अब अहिले सरकारमा जानेवाला छन् उनीहरू पनि भ्रष्टाचार नगरेका हुन्, जो अझ बाहिर छन् उनी पनि भ्रष्टाचारबाट मुक्त छन् भनेर त भन्न सकिन्न। अब समस्यालाई कसलाई भ्रष्टाचारी भन्ने, कसलाई भ्रष्टाचार नगर्ने भन्ने, यहाँ त नेपाली जनताको चाहिँ त समस्या यही भयो नि। त्यस कारणले यो पछिल्लो पटक भुटानी काण्डलाई चाहिँ अब आउने भयो, त्यसबाट चाहिँ जिम्मेवार नेताहरू तानिने भए, पर्ने भए। त्यस्तो अब चाहिँ गिरिबन्धु टी स्टेटको कुरा आएको नि धेरै दिन भइसक्यो। अब यी चाहिँ कार्यान्वयनमा जाने जस्तो भएर अब अहिले यो सरकार ढलाए भन्ने कुरा चाहिँ कति औचित्यपूर्ण छ, यो चाहिँ व्यवहारले पुष्टि होला हो। चाहिँ
भनेको यसको औचित्य छैन।
औचित्य किन हुन्न तपाईँ चाहिँ त्यो भुटानी शरणार्थी मात्रै कुरा हो र त्यो चाहिँ गिरिबन्धु टी स्टेटको मात्रै कुरा हो र धेरै कुरा छन् नि भ्रष्टाचारका त श्रृङ्खलै छन् नि। बहुदलीय व्यवस्था आएपछि 46 सालपछिका चाहिँ म आफैले पनि देखिरहेको छु नि। अब सहकारीको यत्रो अर्बौँ रुपियाँ चाहिँ हिनामिना भनेर आइरहेको छ। अब त्यसलाई चाहिँ जोगाउन, त्यसलाई बचाउनको लागि चाहिँ अब आयोग बनाएर टारटुर पार्ने काम भएको छ। त्यो आयोगले एउटा रिपोर्टको एउटा खेर दिन्छ, अनि त्यसपछि अब त्यो जनताको जुन बचतकर्ताको रकम चाहिँ असुली गर्ने भन्दा अर्को योभन्दा ठुलो भ्रष्टाचारका काण्ड अगाडि आउँछन्, अनि नेपाली जनताको ध्यान त्यतातिर जान्छ।
ए, भनेको ध्यान डाइभर्ट गर्नको लागि।
ध्यान डाइभर्ट गर्नको लागि जति काण्डहरू हुन्छन् त्यसको संसदीय व्यवस्थामा के हुँदो रहेछ भने जब चाहिँ ठुल्ठुला काण्ड आउँछन्, ती प्रचारमा आउँछन्, छलफलहरू हुन्छन्, पार्टीहरूले पनि गर्छन् कि जस्तो गर्छन् र त्यो चोखो कोही नभएको हुनाले, होइन, भ्रष्टाचारबाट मुक्त प्राय कोही नभएको हुनाले एकले अर्कालाई बचाउनको लागि यस्ता समितिहरू बनाउने अनि जनतालाई माछो माछो भ्याउतो गराउने कुरा त यो लामो समयदेखि यो संसदीय व्यवस्था मात्र होइन, यसभन्दा पहिले पञ्चायती कालमा पनि केही थोरै मान्छेले सत्तामा जाने र उनीहरूले राज्य सत्ताको दुरुपयोग गर्ने, भ्रष्टाचार गर्ने, देशको राष्ट्रियतामाथि सौदाबाजी गर्ने, आफू बन्ने, आफ्नालाई बनाउने, मुद्दा लाग्छ भनेर त्यसबाट सुरक्षित हुने पनि उनीहरूका कैयौँ उपायहरू छन्। अब कहीँ समिति बनाएर हुन्छ कि, कहीँ आफ्नो मान्छे चाहिँ सेटिङमा कतै चाहिँ राखेर हुन्छ कि, इन्साफ पाउने बेलामा आफ्नो पक्ष यहाँ न्याय गराउने, यी सबै खेल चाहिँ यो संसदीय व्यवस्थाभित्र हुन्छन्।
जस्तो हजुरले यो भन्दै गर्दाखेरि चाहिँ शरणार्थीकै थोरै कुरा गर्दा बेचन झा पक्राउ परिसके पछाडि चाहिँ काङ्ग्रेसमा एक खालको चर्को रूपमा बेचैनी बढेको भन्ने पनि छ नि।
त्यो पनि कति सत्य हो यो चाहिँ प्रमाणित होला नि त। अब त्यो भन्ने मान्छेले नि त प्रमाणित गर्ला। अब भुटानी शरणार्थीको काण्ड त पोहोरैदेखि छताछुल्ल भएको छ नि,
हो, गृहमन्त्री आर्जु देउबा पक्राउ गर्ने चरणसम्म हामी पुगिसकेका थियौँ, त्यसै कारण चाहिँ यो सरकार रातारात ढलाइयो भन्नुभएको छ। यसमा चाहिँ कतिको सहमत हुनुहुन्छ तपाईँ?
होइन?
विश्वास गर्नुहुन्न?
मैले यो भनेर तपाईँ चाहिँ जसका बारेमा कुरा भएको छ उहाँको डिफेन्स लिएको होइन। अब त्यो त्यस कारणले अब वर्तमान अहिले गएका चाहिँ गृहमन्त्रीको कुरा त हामीले सुन्यौँ। अब निर्मला पन्तलाई मैले चाहिँ त्यसो दोषी पत्ता लगाउँछु भन्थे उनले, सहकारीका चाहिँ ठगहरूलाई चाहिँ पत्ता लगाउने कुरा गर्थे। त्यसो हुनाले उनले के भन्छन् त्यसको आधारमा विचार बनाउन किन सकिन्न भने उनी स्वयं चाहिँ यस खालका भ्रष्टाचारमा, यस खालका अनैतिक क्रियाकलापमा उनी आएको कुरा त नेपाली जनताले प्रशस्त देख्यो नि त।
हो, जस्तो तपाईँले भन्दै गर्दा प्रधानमन्त्री प्रचण्डको यो पछिल्लो 18 महिने कार्यकाललाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ? अघिल्लो अघिल्लो कार्यकालमा
अघिल्ला चाहिँ जे जे नेपालका पार्टीहरू सरकारहरू भए यो चाहिँ एउटा चाहिँ अत्यन्त एउटा चाहिँ डरलाग्दो स्थिति हो। 18-19 महिनामा अब 5पट्टि चाहिँ विश्वासको मत लिनुपर्ने यो जस्तो चाहिँ लज्जाजनक कुरा केही पनि होइन।
त्यसो हुनाले राजनीतिक पार्टीहरूले कुनै सिद्धान्तको आडमा, कुनै नैतिकताको आधारमा, कुनै नीतिको आडमा चाहिँ राजनीति नगरेको महसुस भएको छ। जनताहरू पनि अत्यन्त चिडिएका छन्। राजनेताहरूलाई त जनताले त आदर गर्नुपर्ने नि, सम्मान गर्नुपर्ने नि, सत्कार गर्नुपर्ने नि। त्यो कारणै यही हो कि चाहिँ राजनीति गर्दाखेरि जनतालाई केन्द्रमा राखेर, राष्ट्रलाई केन्द्रमा राखेर त्यस खालको चाहिँ अब जनतामा भरोसा दिलाउने त्यो कुरा जहाँसुकै जाओस्, ट्याक्टिस, टिक्रम, छलफल, छल कपट सबै जुनसुकै मूल्य चुकाएर पनि सत्तामा जाने। अब सत्तामा गएपछि चाहिँ आफ्ना कमी कमजोरी ढाक्ने अनि अरूका कमी कमजोरी खोजेर चाहिँ नि हिरो हुने, चर्का कुरा गर्ने जुन खालको यो प्रवृत्ति छ, यो एउटा संसदीय प्रवृत्ति नै हो यो।
जस्तो यो भन्दै गर्दा 18 महिने कार्यकालमा चाहिँ अहिलेको प्रचण्ड नेतृत्वको सरकारमा चाहिँ विभिन्न किसिमका ठुला फाइलहरू खुले, पक्राउ परे परेनन् या त्यसलाई देशी विदेशी शक्तिहरूले जोगायो के भन्छन् त्यो अनुसारले विश्लेषण बुद्धिजीवीहरूले गरेको पनि देखिन्छ। तर पछिल्लो समयमा जति पनि ठुला ठुला फाइलहरू खुले, यो फाइल खुल्दाखेरि पनि यो सरकारले केही पनि काम गरेन भन्न सकिन्छ र?
होइन, फाइल खोल्नुमा सबै कुरा हो र त्यो फाइललाई किनारा लाउनु पर्यो नि त। फाइल त चाहिँ ओलीजी प्रधानमन्त्री हुँदा नि अलिअलि फाइल त खुल्थे, शेरबहादुरजी हुँदा नि अलिअलि फुल्थे। चाहिने जति फाइल खोल्यो, त्यसबाट चाहिँ बार्गेनिङ गर्यो, हल्लागुल्ला गर्यो, अनि सबै जोगी मर मेरो तुम्मा भर। फाइल खोलेर मात्रै हुन्छ कि त्यो फाइललाई चाहिँ टुङ्गोमा 46 सालपछि कति फाइल खुले, कति खुले 46 सालपछि फाइल त खुले त। फाइल खोल्नु मात्रै सबै कुरा होइन, त्यो फाइललाई चाहिँ टुङ्गोमा पुर्याउनु पर्यो। गल्ती गर्ने, कमजोरी गर्ने, बदमासी गर्नेले चाहिँ कारवाहीमा परेको नेपाली जनताले देख्नु पर्यो नि। त्यस कारणले फाइल खोल्नु नराम्रो होइन, त्यो राम्रो कुरा हो, तर त्यसलाई चाहिँ टुङ्गोमा पुर्याउनु पर्यो नि। फाइल मात्रै खोलिदिएर त भएन।
तर जनताको अगाडि उनीहरूको मुकुण्ड त छरपष्ट भयो नि कतिपय।
होइन, छरपट्ट भए त फेरि तिनै छरपट्ट भएका गए चुनावमा भने तिनै आउँछन्, त्यो पनि छ नि त, के फरक पर्छ र?
जस्तो हजुरले सुरुमा भन्नुभयो कि ठुलो दलको नाताले चाहिँ अरू दलहरूलाई लिएर नेपाली काङ्ग्रेसले सरकार बनाउनु पर्थ्यो 90 सिट भइसके पछाडि, होइन?
हो, मैले पोहोरै भने हो।
तपाईँले पटक पटक भन्नुभएको छ यो कुरा।
हो हो हो,
तर यो अहिलेको जुन व्यवस्था छ, यो व्यवस्थामा चाहिँ जुन नमिलिकन सरकार बनाउन नसक्ने जुन किसिमको एउटा संवैधानिक माहौलै त्यस्तो बनाइएको छ, संविधानै त्यस्तो
होइन होइन नै, सरकार बनाउन त मिलिजुली गर्नु पर्थ्यो, भ्रष्टाचार नगर्न त चाहिँ संविधानमा व्यवस्था छैन नि, भ्रष्टाचार गर्ने व्यवस्था छ र?
छैन।
नेपाली जनताको माग पनि होइन, समाजको माग पनि होइन। सरकार बनाउन त संविधानको व्यवस्था अनुसार दिएन, अनि भ्रष्टाचार गर्न संविधानले दिएछ। अनि नेपाली जनताको चाहना हो राजनीति गर्नेले चाहिँ भ्रष्टाचार गर्नुपर्छ, करोडौँ करोडौँ रुपियाँ गुल्थर उडाएर चाहिँ चुनावमा खर्च गर्नुपर्छ। सांसद भएर आएपछि सांसद मात्रै भएर त्यो पैसा असुल हुन्न, जसरी मन्त्री हुनुपर्छ। मन्त्री भएर चाहिँ नेपाली जनताको असिनो पसिनोबाट भ्रष्टाचार गरेर चुनावमा भएको खर्च उठाउनुपर्छ, अनि चाहिँ आफ्नो निजी आफ्नो चाहिँ स्वार्थ पुरा गर्नुपर्छ। त्यस्तो हो र राजनीति आदर्श, राजनीति सिद्धान्त। त्यस कारणले यो जुन क्रियाकलाप भइरहेछ, जुन गतिविधि भइरहेछ, यो गतिविधिले, यो क्रियाकलापले मैले त लोकतन्त्र गणतन्त्र नै एकदम धरापमा पर्दै गएको छ भन्ने चाहिँ महसुस हुन्छ।
हो, तपाईँले यो भन्दै गर्दा पछिल्लो समय चाहिँ विगत 1-2 वर्ष 2-3 वर्षदेखि चाहिँ जस्तो राजावादी तत्त्वहरू चाहिँ सडकमा चर्को रूपमा कराइरहेको, तिमीहरूको गणतन्त्रले के दियो हामीलाई, तिमीहरूको गणतन्त्र जे सोचेर ल्याएका थियौ त्यो भएन, हामीलाई राजा चाहियो भनेर एक थरी तत्त्वहरू उफ्रिरहेका छन् नि।
होइन होइन, उनीहरूले शासन गर्ने बेलामा हामीलाई संसद चाहियो, हामीलाई राजनीतिक पार्टी चाहियो भन्न दिन्थे? कमसेकम लोकतन्त्र छ र न तिनले त्यसो भन्न पाएको छन्। हामीलाई राजा चाहियो, नेपाललाई हिन्दू राज्य बनाई पाम भन्न। अब भनौँ न, उनीहरूको शासन छँदाखेरि, निरङ्कुश पञ्चायती व्यवस्था छँदाखेरि हामीले के मागेका थियौँ र? हामीले चाहिँ वामपन्थीहरूले ल समाजवाद ल्याइदेऊ, साम्यवाद ल्याइदेऊ त हामीले भनेका थिएनौँ। हामीलाई बोल्ने, लेख्ने, सभा सङ्गठन गर्ने अधिकार देऊ भन्दा हामीलाई जेलमा लगेर चाहिँ कोचेको, निर्मम तरिकाले महिनौ महिनौसम्म गोदेको पिटेको होइन।
कमसेकम अब लोकतन्त्र छ र उनीहरूले हामीलाई राजा चाहियो, यो लोकतन्त्र यो गणतन्त्रले जनताले केही खान्दैन भन्न चाहिँ यो लोकतन्त्र छ र न उनीहरूलाई भन्न पाइएछ। त उनीहरूको शासन छँदाखेरि त्यही लोकतन्त्र मागेर हामीले कुटाइ खानुपर्ने, झेलखान जानुपर्ने, पटक पटक हाम्रा अंश चाहिँ हडप गर्नुपर्ने राज्यले। त्यसो हुनाले
त्यति दुःख गरेर ल्याएको लोकतन्त्र गणतन्त्रलाई आज हेर्नुहोस् त,
दुरुपयोग गरे त्यो कुरा त मैले स्वीकार्छु होइन, त्यो दुरुपयोग गरे मैले त्यो मान्छु, त्यो चाहिँ गलत हो।
कुकुरले हड्डी नचाहे जस्तो नचाहिरहेछन्।
त्यो फेरि उनीहरूले एक्लै यो गरिरहेको छ। यो अहिलेको जुन यस्तो भयावह स्थिति छ नि, त्यो गल्ती गर्ने कमजोरी गर्नेलाई बारम्बार चाहिँ सर्टिफाई गरेर मतदाताले पनि पठाउँछन् नि। यो अहिलेको जो भयावह स्थिति छ, मुख्य जिम्मेवार त राजनेतै नै हुन्, शासकहरू नै हुन्, कर्मचारी नै हुन्।
तर जनता पनि त्यस्ता भइदियो जसले अपराध गरेको छैन उनीहरूलाई ठुलो नेता मान्दै मान्दैनन्।
मान्दैनन्। हो, जसले चाहिँ घुस खान्छ, जसले भ्रष्टाचार गर्छ, जसले चाहिँ भ्रष्टाचार गरेर गुल्छर उठाउँछ होइन, हो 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 उनीहरू ठुला नेता मान्छन् र अब चुनावमा जाने उनीहरूलाई ठुलो दल बनाउँछन्।
भ्रष्टाचारीहरूलाई उत्प्रेरणा दिन्छ, उनीहरूलाई मात्रै ठुला नेता मान्छन् जनता।
यो सधैँ हुन्न यस्तो कुरा। जनतालाई पनि अब यही नेपालमा भनौँ न, नेपालमा सती प्रथा थियो, दास प्रथा थियो, राणा शासनै थियो, पञ्चायतै थियो। अब जनताको चेतना नउठन्जरी अब यस्तो कुनै देशले चाहिँ यस खालका भयावह स्थिति चाहिँ भोग्दै जानुपर्छ। आजका जुन विकसित देश भनेर हामीले भन्छौँ, पुँजीवादी देशहरू भनौँ न, अब ती देशहरूले पनि हामीले जस्तै यस्तै हन्ड ठक्कर खाएर उनीहरूले चाहिँ अब हाम्रोभन्दा चाहिँ अब अलिकति चाहिँ भ्रष्टाचारविहीन अलिक कामकाजी देश बनाएर अब विकास भएका हुन्। त्यस हुनाले हाम्रो लोकतन्त्रको चाहिँ अब आयु पनि धेरै लामो छैन,
लोकतन्त्रको आयु लामो छैन अब।
50-60 वर्षको अवधिमा मानिसहरूले चाहिँ पुस्ता पुस्तादेखि सामन्तवादको चाहिँ अब शोषणमा सामन्ती संस्कृति, सामन्ती विचार, अब सामन्ती चाहिँ बानी बेहोरा, त्यो एकाएक लोकतन्त्र आउने बित्तिकै, गणतन्त्र आउने बित्तिकै त्यो मानस पटलबाट मान्छेको जाँदो रहन्छ, जान्न। कसैले नि घोषणै गरेर घुस खान्न, कसैले घोषणा गरेर चाहिँ अब जनताको चाहिँ असिनो पसिनोमा पौडी खेल्छु त भन्दैन। तर जुन चाहिँ अब लामो समयदेखि होइन अब बसेको एउटा संस्कार हो सम्पत्ति कमाउने, राजनीति गर्ने भनेको सम्पत्ति कमाउने अवैध तरिकाले, जागिर खाने भनेको नेपाली जनताले तिरेको करबाट, आवश्यक त नेपाली जनताले तिरेको करबाट त सरकारले त पैसा त दिन्छ नि, त्यतिले पुगेन, त्यसो हुनाले अवैध धन्दा गरेर, नगर्ने काम गरेर, राष्ट्रको अहितमा काम गरेर, जनताको अहितमा काम गरेर पैसा कमाउने त्यो कर्मचारी तन्त्रभित्र नै हामीले देखेका छौँ।
भनेको कम्युनिस्ट भनेको कमाउनिस्ट भयो अहिले, होइन त?
भयो भयो भयो, कमाउनिस्ट भइहाल्यो। मलाई एकजना मान्यजीले जिस्याउनु भएको थियो त्यहीँ नयाँ बानेश्वरमा, के सिकाउनु भयो तपाईँ पुरानो भने मान्छेले भने, मैले चाहिँ सुन चोर्नुपर्छ, वामपन्थीहरूले सुन चोर्नुपर्छ, सरकारी जग्गा बेच्नुपर्छ भनेर सिकायो मलाई भनेर मैले जवाफ दिएँ। यो अरू मिडिया नि मैले भनेको थिएँ। त्यस कारणले अब पुरानो चाहिँ पिँढीमा जुन खालको एउटा संस्कार छ, जुन सिद्धान्तनिष्ठ छ, राष्ट्र र जनताप्रति चाहिँ समर्पित हुनुपर्छ, राष्ट्रको स्वाभिमान, राष्ट्रको चाहिँ रक्षक हुनुपर्छ राजनीति गर्ने मान्छेहरू भन्ने जो एउटा संस्कार थियो, यो चाहिँ हाम्रो नेपालमा मात्रै होइन, यो पुँजीवादको जुन चाहिँ एउटा एकछत्र छ त्यसको चाहिँ संस्कृति के भयो भनेर भन्दाखेरि मै खाउँ मै लाउँ अरू सब मरुन् दुर्बलहरू भन्ने लेखनाथको एउटा कविता छ नि होइन।
हो हो।
अनि जो मान्छे हुन्छ राज्य सत्ताको हालीमुहाली जसले गर्छ उसले राज्य सत्ताको हालीमुहाली गर्दाखेरि जनताको गरिबी, जनताको अशिक्षा, जनताको बेरोजगारी, जनताको त्यो सबै उसले भुलेर उसले आफूलाई केन्द्रमा राखेर अब चाहिँ शासन गर्छ, आफूलाई केन्द्रमा राखेर आफूलाई मिल्ने खालको ऐन कानुन निर्माण गर्छ। त्यसो हुनाले यो सबै किन हुन्छ भने निर्णायक रूपमा जनताले नै उनीहरूलाई चाहिँ सजाय दिने, जनताको चेतना त्यस्तो स्तर नउठन्जेरी यस्तो चाहिँ राष्ट्रले भोग्छ।